कमेडी दरबारमा स्क्रिप्ट राइटरको रूपमा आउनुभयो होइन?
अँ अँ
नेपालमा कमेडी सोको स्क्रिप्ट लेख्ने अहिलेसम्म थाहा भएको दुईजना हो, छुट्टै स्क्रिप्ट मात्रै लेख्ने अहिलेसम्म आएको अरू पनि हुनुहुन्छ होला होइन, तर पर्फर्मरहरू चाहिँ लेखिरहनु भएको छ।
हजुर
तपाईँ सुरुमा स्क्रिप्ट राइटर हुनुहुन्थ्यो, अब अहिले पर्फर्मरको रूपमा पनि आउनु भएको छ।
हजुर हजुर।
यो कमेडी दरबारको माग हो अथवा विकास अर्यालको चाहिँ माग हो, के हो यो चाहिँ?
मेरो मेरो माग भन्दा नि म विकी दाई र श्रद्धा दिदीसँग पहिले आमाको समय हुन्छ भन्ने सोबाटै राइटिङ गर्थेँ होइन, दुईवटा सिजन गरेँ हो मैले त्यहाँ।
ओके
अनि श्रद्धा दिदी र विकी दाईले चाहिँ जे होस् अब अर्को सोमा चाहिँ तिमी अगाडि स्क्रिनमा पनि आऊ होइन, पर्फर्म पनि गर, अब यत्रो गरिसक्यौ तिमीले हामीसँग काम टाइपको भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले एपिसोड 1देखि नै पर्फर्मर छु।
ओके,
अब सुरुमा राम्रो भएन होला र मान्छेलाई थाहा भएन होला, जस एपिसोड 1बाट नै त्यसरी अनि जस अलिकति प्रगति त हुँदै गइरह नि त।
भनेपछि अहिले चाहिँ राम्रो भएको छ, त्यही भएर मान्छेलाई याद। दुइटा स्ट्रङ के त तपाईँको स्क्रिप्टमा तपाईँ स्ट्रङ छ जस्तो लाग्छ अथवा एज अ पर्फर्मर तपाईँ स्ट्रङ छ जस्तो लाग्छ?
त्यो ठ्याक्कै अब म कुनमा स्ट्रङ छु त, अब मैले त मलाई म आफू त
होइन, र पनि तपाईँ आफूलाई फिल हुन्छ नि त आफ्नो, जस्तो मलाई प्रोग्राम कस्तो भयो भन्ने कुरो, प्रोग्राम हस् त नमस्ते भनेर बिदा माग्ने बित्तिकै मेरो प्रोग्राम यतिसम्म भयो भन्ने कुरो मलाई फिल हुन्छ। तपाईँहरूले पर्फर्म गरिसकेपछि मेरो प्रोग्राम यतिसम्म
हो त्यो चाहिँ अब 15 दिनको ग्यापमा मैले पर्फर्मेन्स त दुईवटा मात्रै गर्छु नि त होइन, भनेको 15 दिनमा एउटा सुटिङमा दुईवटा हुन्छ, दुईवटा एक्ट गर्ने भएको भएर चाहिँ मलाई चाहिँ स्क्रिप्ट त फेरि 10वटामै हात हुन्छ नि त, अनि त्यही भएर चाहिँ म स्क्रिप्ट राइटर चाहिँ अझै बढी मजा लाग्छ।
दसवटा
अनि त्यो चाहिँ म स्क्रिप्ट राइटर चाहिँ दामी नै गर्छु कि जस्तो पनि।
अहिले कमेडी दरबारमा दुईजना स्क्रिप्ट राइटरले स्क्रिप्टमा धानिरहेछ, सरोज भण्डारी र तपाईँ। कस्तो कमेडियनहरूले त आफ्नो सपोर्ट गर्ने, तर स्पेसली तपाईँहरू चाहिँ स्क्रिप्टकै लागि चाहिँ एक्सपर्ट हो है, तपाईँहरू त्यो एपोइन्ट हो है भन्ने कुरो तपाईँहरू दुईजना
अनि अरू कमेडियनहरू पनि हुनुहुन्छ है, एज अ स्क्रिप्ट राइटरै भनेर गर्ने त म र सरोज दाइ नै हौँ त चाहिँ।
कतिको सफल भयो जस्तो लाग्छ एज अ स्क्रिप्ट राइटर चाहिँ तपाईँहरू?
जस अहिले कमेडी दरबार भनेर जुन लेभलमा पुगिरहेछ, जस हाम्रो पनि छ त्यसमा, त्यो एउटा टिमवर्क हो हुन चाहिँ होइन, तर स्क्रिप्ट राइटरको पनि महत्त्वपूर्ण भूमिका छ है भन्ने चाहिँ हामी दुईजना चाहिँ
ओके, यो कमेडी दरबारको सफलतामा स्क्रिप्ट राइटर सरोज र विकासको कति पर्सेन्ट चाहिँ हामी दुईजनाको योगदान छ भन्नुहुन्छ?
ठ्याक्कै हिसाबै गर्न त म सक्दिनँ दाइ होइन, तर
र पनि एभरेज यतिसम्म चाहिँ हामीले गरिदिएको छौँ भन्ने हुन्छ नि।
मतलब यस्तो भन्छु कि म चाहिँ यसमा चाहिँ अघि नै के भन्छु भने म चाहिँ यो टिमवर्क हो, टिम अब दामी भइदियो, अब यही टिम हो भने अब हाम्रो होला 50-50 टाइपको होला अरूसँग बाँड्दाखेरि होइन, तर अब यही टिम भइदिएन भने हामी जिरो पनि हुन सकिन्छ क्या। टिमवर्क भएको भएर चाहिँ अब हामी यो टिमको लागि चाहिँ हामी एकदमै इम्पोर्टेन्ट चाहिँ छौँ जस्तो चाहिँ लाग्छ, त्यही नै हो।